दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ रवि लामिछानेलाई।
म आज यति खुसी छु कि जीवनमा योभन्दा ठुलो खुसी कहिले प्राप्त भएको छैन।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ रवि लामिछाने जेलबाट छुट्ने भएपछि उहाँका समर्थकहरू नाच्दै गाउँदै यहाँनिर उत्सव मनाइरहेको दृश्य हामी देख्न सक्छौँ।
यो चाहिँ अहिलेलाई एकदम स्वागतयोग्य छ र हामीलाई के एउटा आशा अझै पनि के अहिले पनि के आशा छ भनेपछि अब आउने दिनहरू, किन मुद्दा त एउटा मात्र हो, आउने दिनमा अरू मुद्दा पनि हुन्छ, त्यो कारणले गर्दाखेरि हजुर
अहिले अदालत छ कि छैन, के छ? अनि मेरो सठिक प्रश्न नि, तपाईँहरूले अरू बेला अदालतमाथि प्रश्न उठाउनुहुन्थ्यो, आज के छ, छ कि छैन?
ल होइन, यस्तो यो त प्रश्न त हामीले मात्र होइन नि त, यो नागरिक आम नागरिकले राष्ट्र होइन, यो त प्रश्न त हामीले त उठाउँछौँ नि।
अनि तपाईँहरू त नेतृत्वकर्ता हो नि त,
हेर्नुहोस्, जस्तो अहिले पनि प्रश्न के छ भनेपछि जुन अहिले निर्णय आएको छ यो खालको निर्णय, सुझबुझ खालको निर्णय चाहिँ आगामी दिनमा पनि होस् भन्ने हामी चाहन्छौँ।
अदालतमाथि प्रश्न छ कि छैन?
अहिलेको जनताको सरकार हो, जेनजीको सरकार हो, तपाईँ हाम्रो सरकार हो। यो सरकारले न्याय दिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अब राजनीतिक माहौल कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ, बताइदिनु।
अब भइदिए हुन्थ्यो भन्नुभन्दा पनि भइसक्यो, राजनीति मोड फरक धारमा गइसक्यो। नेपालको एक नम्बर पार्टी हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टी।
तर पनि फेरि नयाँहरू फेरि उता भटाभट पार्टी खोलिराख्नु भएको छ, एकजुट भएनन् भने फेरि अब सफलता मिल्ला त राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
होइन, एकजुट हुनुहुन्छ, एक दिन अवश्य पनि उहाँहरू आउनुहुन्छ र यो हाम्रो आह्वान नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना एउटै छहारी मुनि बसौँ र नेपाली जनतालाई हामीले चाहिँ नि नेपाली जनतालाई न्याय दिनुपर्छ, आउनुहोस् भन्ने हाम्रो जो समन्वय पनि भइरहेको छ, आउनुहुन्छ अवश्य पनि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढोस् भन्न चाहनुहुन्छ तपाईँको?
राष्ट्रिय स्वतन्त्र पार्टी जुन रफ्तारमा चलेको छ, जुन रफ्तारमा अगाडि बढेको छ, यसरी नै अगाडि बढ्नेछ। जनताको आवाज विहीनको आवाज बन्नेछ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ, मनमा लागेको केही कुरा भन्न चाहनुहुन्छ भने भन्नु।
मनमा लागेको कुरा अब जनताले बुझिसक्नु भएको छ। रवि लामिछाने हाम्रो आदरणीय सभापतिज्यू आज निस्किनु भएको छ। हामी धेरै खुसी छौँ, धेरै बोल्न चाहेन।
विशेष गरी नयाँहरूलाई एकीकृत गर्ने ठाउँमा अब राजसभाका सभापति नै बाहिर निस्किसकेपछि त्यो माहौल कतिको बन्नेछ, कसरी आकलन लिनु भएको छ?
म वार्ता समिति संयोजकको हिसाबले म जतिको खुसी कोही पनि छैन, किन जुन एउटा मानसिक तनावदेखि लिएर यो यति धेरै कुराहरू जति पनि हामीले बिचमा झेलेको छौँ, यो कति कुरा बाहिर अब भन्न मिल्दैन, सायद पछि भनिएला या भनिएन। अहिले रवि दाई बाहिर आइसकेपछि जस्तै हिजोको दिनमा निर्णायक वार्ता हुँदै गर्दाखेरि कुलमानजी भित्र आउन नसक्ने, रवि लामिछाने बाहिर ननिस्किन सक्ने, त्यसले गर्दाखेरि अब चाहिँ जहाँसम्म लाग्छ वान टु वान जति पनि नमिलेको कुरा छ अब केही समयमा चाहिँ यो टुङ्गोमा पुग्छ।
विशेष गरी राजसभा रवि लामिछाने बाहिर रिहाइसके भइसकेपछि यो राजसभालाई सुखदको अवसर हो या चुनाव नजिकै गर्दा यसलाई कसरी लिनु भएको छ?
होइन, तपाईँको चुनावको लागि पनि हो, समग्र देशको लागि पनि हो, नागरिकको लागि पनि हो, र जो अहिले वैकल्पिकदेखि लिएर नयाँ मूलधारको शक्तिहरू एक हुनुपर्छ भन्ने खालकोमा निरन्तर रूपमा हामी लागिरहेछौँ। नागरिकहरूको स्वर त्यो छ, त्यसलाई एकदमै ठुलो बल पुग्छ र यो लामो समय भएको जुन एकदम पेन्डुलम भएको कुराहरू चाहिँ अब निर्णायकतामा पुग्छ र सबैको लागि चाहिँ एकदमै छिटै नै हामी खुसीको खबर चाहिँ लिएर आउँदैछौँ।
तपाईँले नयाँसँगको वार्तामा कमिटीमा तपाईँले आफै भनिसक्नुभयो, अवगत के अपेक्षा पाउनु भएको छ नयाँहरूबाट?
होइन, अब मैले फेरि बारम्बार भनिसकेको छु, मिल्नुको विकल्प छैन, त्यो पनि विचार मुद्दा र सिद्धान्त एक भएको साथीहरू त एक ठाउँमा आउनै पर्छ। हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद।
न्याय दिएको छ। तपाईहरुले सबैले बुझ्नु भएको छ, यसलाई राजनीतिक प्रतिशोध हो या होइन पनि भन्दैनौँ। र हामीलाई रवि लामिछानेज्यूले के सिकाउनु भएको छ भने अर्कोलाई गाली गर्ने होइन, आफूले गर्ने हो। अब गरेर देखाउँछौँ, रवि लामिछानेज्यूले गरेर देखाउनुहुन्छ। धन्यवाद, thank you.
न एउटा प्रश्न फेरि तपाईँलाई, आजको दिन कुर्नको लागि तपाईँहरूलाई धेरै प्रतीक्षा गर्नुभयो होइन, एक किसिमको तपाईँको अनुहारमा त्यो खुसी, त्यो चमक पनि हामीले देख्न सक्छौँ। अबको राष्ट्रिय राजनीतिमा के फरक पर्ला? आउँदो चुनाव पनि नजिकै छ, वैकल्पिक शक्तिहरू एक हुने कुराहरू छ, उहाँको रोल, उहाँको भूमिका के देख्नुहुन्छ तपाईँले?
राष्ट्रिय राजनीतिमा कस्तो असर पर्ला, राष्ट्रिय राजनीतिले अब कस्तो मोड लिएला भन्दै गर्दा तपाईँलाई म थोरै मात्रै भन्छु। आज नेपालको जुन वर्तमान अवस्था छ, जेनजीको जुन एउटा प्रोटेस्ट पछिको वर्तमान अवस्थामा राज्यलाई एउटा निकास दिने व्यक्ति होइन, लिडर चाहिएको छ। हाम्रा सारा भाइ बहिनीहरूले हामीले पनि साथ दिएर एउटा जेनजीको आन्दोलन भयो, प्रोटेस्ट भयो। त्यो प्रोटेस्ट भइसके पछाडिको नेपालको अहिलेको अवस्थामा नेतृत्व खोजिरहेको छ देशले। देश नेतृत्वविहीन छ। यति बेला हामी र हाम्रो पार्टीले र हामीले आशा गरेको चाहिँ अब के हो भने रवि लामिछानेले जुन नेतृत्व लिनुहुन्छ त्यो नेतृत्वभित्र बसेर सबै जान्नेहरू, सबै बुझेकाहरू देश बनाउँछु भनेर जतिजना आउनुभयो, एउटा एनर्जी बोकेर आउनुभयो। यो शासन, अहिलेको जुन शासन छ नि, नेपालको जुन वर्तमान संविधान छ, विश्वमै यो उत्कृष्ट संविधान ल्यायो भनेर भनेको हो नि त हिजो घोषणा हुँदै गर्दा। हामीले अहिलेको वर्तमान अवस्थामा नेपालको जुन अवस्थामा छ यसलाई समृद्धि कसरी ल्याउने, सुशासन कसरी लिएर आउने, यी सबैले बोल्ने मात्रै गरे हामीलाई, तर हामीले देख्न पाएनौँ। तर अब नेपाल बनाउने यात्रामा रवि लामिछानेज्यू आउँदै गर्दा उहाँले जति कुराहरू देख्नुभयो, जति कुरा भोग्नुभयो, अब अझै उहाँ मजबुत भएर बाहिर आइसक्नु भएको छ। अब नेतृत्व लिन रवि लामिछानेज्यू आउनुहुन्छ। तपाईँ तमाम जेनजी, तपाईँ तमाम युथहरूलाई एक ठाउँमा लिएर अगाडि बढ्छ राष्ट्रिय स्वतन्त्र पार्टी। धन्यवाद।
धन्यवाद। तपाईँ
अब शब्दमा व्याख्या गर्ने मसँग शब्द नै छैन। म रविलाई
आजको दिन कुर्न पनि 40 लाखले मान्छेले हस्ताक्षर गर्नु पर्यो, अनेक गर्नु पर्यो होइन?
होइन, अरूको भन्दा पनि मैले रविलाई छोरो मान्छु। छोरो मान्छु, एउटा बाबु छोरो जेलबाट निक्लिँदा कति खुसी हुन्छ त्यसको हिसाब किताब कि मलाई थाहा छ कि ईश्वरलाई थाहा छ।
है, यति यति धेरै खुसी हुनुहुन्छ।
हो, म धेरै खुसी छु।
एउटा प्रश्न अलिकति धारभन्दा अलिकति फरक पनि होला, तर रवि लामिछानेज्यू आज धरौटीमा निस्किँदै गर्दाखेरि जेनजी सरकारको केही भूमिका देख्नुहुन्छ कि हुन्न तपाईँले?
हजुर हजुर, त्यो धेरै कुराहरू अहिले हामी खुसियालीमा छौँ।
हो,
खुसियालीमा भइराखेका बेला अरूको विषयमा व्याख्या टिका टिप्पणी नगरौँ कि हो, खुसी नै मनाउने हो।
खुसी नै मनाऊ। अब राष्ट्रिय राजनीति आउँदो फागुन 21 गतेको चुनाव के परिवर्तन होला माहौल, के लाग्छ तपाईँलाई?
आज कसले रवि बाहिर निक्ल्यो भने सबै पार्टीहरू क्लिन स्विप हुन्छन्, यसको हामी ढुक्क हो। रविको तेज यति छ कि अहिले सबैको केन्द्रबिन्दु नै रवि बनेको छ। उनले कारागारमा बस्दा पनि सबले त्यहीँ गएर भेटे त कुन पार्टीको यस्तो नेता बाँकी छ जसले रविलाई भेट्न कारागार गएको छैन?
अब बालेन र कुलमान घिसिङ पनि आउलान् राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यो माहौल बन्ला
त्यो माहौल बन्छ। अब रविको साथमा लिएर राजनीतिमा अगाडि बढ्ने कसैको चान्स नै छैन। रविको साथ लिनु जरुरी छ जुनसुकैलाई पनि। उहाँ महेश बस्नेतले त रविकोलाई भेट्न जान्छु भनिसकेको छ, अरूको त के भयो र, कोही बाँकी रहेको छ र?
है? हस्, धन्यवाद बुवा।
शुभ नाम बताइदिनु भयो।
यो बुवा
रवि दाईलाई अन्याय भएको थियो, अब न्याय पाउने आवाज गरेका छौँ। रवि दाई यो बाहिर आउनु भनेको यो सरकारले काम गरेको हामीले देख्न पाउनु हो, हामी खुसी छौँ।
अहिलेको यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार भन्दा पनि न्यायालयले न्याय दिएको हो, न्यायालयप्रति हामी विश्वस्त थियौँ, न्यायालयले आज न्याय दिएको छ रवि दाईलाई।
जस्तो कि रविजीलाई भेट्न कतिको उत्साहित हुनुहुन्छ, धेरै युवाहरू यहाँनिर रवि लामिछानेलाई स्वागत गर्नको निम्ति भन्दै यहाँ उपस्थित भएको हामीले देखिराखेका छौँ। तपाईँमा कतिको छ रविलाई भेटौँ एकचोटि भन्ने अथवा उहाँ बाहिर आएर राजनीतिमा आएको हेर्ने चाह कतिको छ यहाँलाई?
भेटिसक्यो मैले पटक पटक, म रवि लामिछानेसँगै काम गरेको हो, म यङ्गेस्ट जर्नलिस्ट हो रवि दाईकै टिममा।
हजुर हजुर
दाईसँग मैले अहिले पनि दुई चार
होइन, अहिले यो कारागारबाट बाहिरिएर बाहिर आइसके पश्चात भेटौँ, उहाँसँगै राजनीतिमा अगाडि हातेमालो गरौँ भन्ने चाह।
खुसी छौँ। राजनीतिमा हामीहरू आउनुपर्छ भन्ने छैन, उहाँ जस्तो व्यक्तिहरूले देशको नेतृत्व लिएको हेर्न हामी उत्साहित छौँ। उहाँ मात्र होइन, बालेन दाई, कुलमान दाई सबै मिलेको हामी हेर्न चाहन्छौँ। सबै एक ठाउँमा आएर यो देशको नेतृत्व लिनु पर्यो, सुशासन कायम गर्नु पर्यो। अहिले जुन सरकारले, विगतका सरकारहरूले हामीमाथि अन्याय गरे, गोली हाने, मेरो आफ्नै दाइलाई छातीमा गोली छ, मैले दुईवटा बुलेट खाएँ। यो अन्यायलाई, यो देशका युवाहरूलाई न्याय दिन रवि लामिछाने जस्ता, बालेन दाई जस्ता मान्छे एक ठाउँमा आएर अब निर्वाचनमा पुराना प्रवृत्ति केपी ओली जस्ता आतङ्ककारीहरूलाई फाल्न जरुरी छ।
भनेपछि जेनजीहरूले न्याय पाउन अब रविको आवश्यकता भयो तपाईँहरूलाई?
रवि दाईको आवश्यकता छ हामीलाई।
हजुर
अहिलेको गृहमन्त्री भन्दा रवि दाईले राम्रो गृह मन्त्रालय चलाएर देखाइसक्नु भएको थियो। अहिलेका गृहमन्त्रीले तत्कालीन हत्यारा सरकारलाई होइन, हाम्रै साथीभाइहरूलाई पटक पटक पक्राउ गरेर हामीले छुटाउन गइराख्नु पर्ने छ। न घाइतेहरूलाई न्याय पाएका छन्, न मृतक परिवारहरूले मृतकले न्याय पाएका थिए। अब न्याय पाउँछौँ भन्ने आश गरेका छौँ।
हजुर, पटक पटक तपाईँहरूले गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको थियो, कतै रविलाई छुटाएर गृहमन्त्री बनाउन त होइन, अब के हो तपाईँहरूको मकसद भन्ने प्रश्न पनि उठ्यो नि।
त्यो होइन, अब उहाँ जस्तो मान्छे गृहमन्त्री बन्नुपर्ने थियो भन्ने मात्रै हो। अब अहिले भएको गृहमन्त्रीले पनि राम्रो काम गरेका छन्। हामीले पटक पटक राजीनामा माग्यौँ, सुदन दाइले माग्नुभयो, पुरुषोत्तमले, सबैले हामीले माग्यौँ,
हजुर भनेपछि अहिलेको गृहमन्त्री राजीनामा दिएर अब रविलाई गृहमन्त्री बनाउने हो।
काम छैन। सम्भव छ अब निर्वाचनबाटै आएर 5 वर्षको गृहमन्त्री होइन प्रधानमन्त्री बनाउन चाहन्छौँ हामीहरूले त।
हस्, thank you.
धन्यवाद।
नमस्कार, मेरो नाम जानिका जोशी, सुदूरपश्चिम डोटी मेरो घर छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निक्लिँदै हुनुहुन्छ जेलबाट बाहिर, उत्साह कस्तो छ, के भन्न चाहनुहुन्छ?
एकदमै आजको उल्लासमय यो दिन अलि अगाडि नै आउनु पर्थ्यो, जो आज आएको छ। एकदमै खुसी छौँ, जनताको जित हो, एकदमै खुसी छौँ हामी।
अब यो सरकारलाई केही भन्न चाहनुहुन्छ कि न्यायालयमाथि केही भन्न चाहनुहुन्छ कि उत्साहित हुनुहुन्छ?
होइन, न्यायालयलाई केही पनि भन्न चाहँदैन, किनभने न्यायालय हो, न्यायालयप्रति हामीलाई एकदमै 100% विश्वास छ। न्यायालयले न्याय दिन्छ भन्ने हामीलाई थाहा थियो र आज न्याय पाउनु भएको छ।
न्यायालय त अब तत्कालीन जुन सरकार अब अहिले विघटन भइसकेको छ, त्यति बेला पनि पटक पटक न्यायालयले गरेको जुन निर्णयहरू थियो त्यसमा तपाईँहरू कतिको चाहिँ खुसी हुनुहुन्थ्यो?
हजुर,
अहिले अब सरकार चेन्ज भएपछि जुन यो अहिले कन्डिसन आएको छ, के फरक पाउनुहुन्छ यो बिचमा?
यस्तो हो, यहाँभन्दा पहिलाको सरकारले त प्रतिरोध साधेकै हो, तपाईँहरूलाई पनि थाहा छ होइन, यो त जनतालाई दुनियाँलाई थाहा नै छ। अब चाहिँ जे होस् आज यो दिन आएको छ।